जय नेपाल साथीहरु, तपाईहरुलाई फेरि पनि स्वागत रहेछ गोर्खा नेपाल युट्युब च्यानलमा। यदि तपाई पनि लोक सेवा आयोगतर्फ नेपाल वन सेवा जेनरल फोरेस्ट समूह श्रेणीविहीन वन रक्षक र नेपाल वन सेवा national park and wild life समूह श्रेणीविहीन गेम काउन्ट पदको शारीरिक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। धेरै साथीहरूलाई शारीरिक परीक्षण र तन्दुरुस्ती परीक्षामा के कस्ता मापदण्डहरू हुन्छ र कसरी अङ्क प्राप्त गर्ने भन्ने कुरामा धेरै कन्फ्युजन हुन्छ। तर आज हामी यस विषयमा लोक सेवा आयोगको आधिकारिक पाठ्यक्रम अनुसार पुरुष र महिला दुवैका लागि आवश्यक उचाइ, छाती, वजन, आँखा परीक्षणदेखि लिएर 200 मिटर दौड, 3000 मिटर दौड, रुख चढ्ने र पौडी खेल्न सम्मका सम्पूर्ण कुराहरू एकदमै स्पष्ट रूपमा चर्चा गर्नेछु। त्यही भएर यदि तपाई साँच्चीकैमा वन रक्षक बन्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा अन्तसम्म हेर्नुहोला। ल त आउनुहोस् सुरु गरौँ। ल अब यहाँ हेर्नु, वन रक्षकको परीक्षामा प्रथम चरण भनेको शारीरिक तन्दुरुस्ती परीक्षा नै हो। यदि तपाई यही परीक्षामा फेल भइहाल्नुभयो भने तपाईले अगाडिको परीक्षामा सहभागी हुन दिने छैन। त्यही भएर आफ्नो शारीरिक तन्दुरुस्ती परीक्षामा अलिकति विशेषै ध्यान दिनु होला। त्यसपछि अब यहाँ हेर्नु नम्बर कमा नेपाल वन रक्षकको शारीरिक तन्दुरुस्ती परीक्षामा के के जाँच हुने गर्छ। यो हेर्नु सबैभन्दा पहिला हामीहरू विवरण हेर्नेछौँ। त्यसपछि पुरुषको लागि कति चाहियो अर्थात् न्यूनतम, र सबैभन्दा लास्टमा महिलाको लागि कति चाहियो। ल अब यहाँ हेर्नु नम्बर 1 मा सबैभन्दा पहिला उचाइ, यो चाहिँ पुरुषको हकमा 5 फिट 2 इन्च चाहिन्छ र महिलाको लागि 5 फिट। त्यसपछि नम्बर 2 मा छाती, र यो चाहिँ पुरुषलाई बिना फुलाएर 31 इन्च र फुलाएर 33 इन्च र महिलालाई छाती चाहिएन। त्यसपछि नम्बर 3 मा आउँछ वजन अर्थात् वेट, यो चाहिँ पुरुषलाई 50 केजी चाहिन्छन् भने महिलालाई 42 केजी। पुरुषलाई कति 50 केजी र महिलालाई कति 42 केजी। त्यसपछि नम्बर 4 मा आउँछ आँखा परीक्षण, यो चाहिँ पुरुषको हकमा +2 देखि लिएर -2 भन्दा कमजोर नभएको र महिलाको हकमा पनि त्यस्तै सेमै हो, +2 देखि लिएर -2 भन्दा कमजोर नभएको। त्यसपछि शारीरिक परीक्षणको सबैभन्दा लास्टमा अर्थात् नम्बर 5 मा आउँछ कलर भिजन टेस्ट, र यो चाहिँ पुरुषको लागि रङ पहिचान सम्बन्धी दोष नभएको र त्यस्तै महिलाको लागि पनि रङ पहिचान सम्बन्धी दोष नभएको। हेर्नु कि यसमा विभिन्न रङका साना साना थोप्लाहरू अर्थात् डट मिलिएर गोलाकार कार्ड वा बुकलेटहरू देखिन्छ। ती रङका थोप्लाहरूभित्र कुनै अंक जस्ता कि 12, 8, 74 आदि वा कुनै बाटो आकार लुकेको हुन्छ। जसको आँखाको दृष्टि सामान्य अर्थात् नर्मल छ उसले मात्र ती थोप्लाहरूको बीचमा लुकेको अंक वा आकारलाई सजिलै ठम्याउन सक्छ। तर रङको कमजोरी अर्थात् कलर ब्लाइन्डनेस भएका व्यक्तिहरूले ती अंकहरूलाई देख्न सक्दैन या फिर अर्को अंक पढेर झुक्नेछन्। यदि तपाईहरूलाई पनि आफ्नो आँखाको कलर भिजन टेस्ट गराउनु छ भने तल कमेन्ट बक्समा बताउनु होला। म तपाईहरूको लागि छुट्टै एउटा कलर भिजनमा फुल डिटेलमा भिडियो लिएर आउनेछु र त्यो भिडियोमा सबै नम्बरहरू हालिदिन्छु, जस्तो कि त्यहाँ तपाईले चेक गर्छ र त्यो नम्बरलाई तपाई आफ्नो आँखाबाट कम्तीमा 2 मिटर टाढा राखेर चेक गर्नु होला। यदि तपाईले यी सबै कुराहरू राम्रोसँग फलो गर्नुभयो भने तपाईले थाहा भइहाल्छ कि तपाईको फिजिकलमा कुन प्रब्लम छ वा छैन। ल यहाँसम्म राम्रोसँग क्लियर भइहाल्नुभयो। यदि अहिले पनि कुनै पनि कन्फ्युजन छ भने मलाई तल कमेन्ट बक्समा निसङ्कोच सोध्नु होला, म तपाईको मनमा उठेको प्रत्येक जिज्ञासा मेटाउन प्रयास गर्छु। त्यसपछि अब यहाँ नम्बर ख मा हेर्नु, शारीरिक परीक्षण सिधाएपछि अर्थात् बाइरिङ टेस्ट सिधाएपछि आउँछ शारीरिक तन्दुरुस्ती परीक्षाको बारी। तर यो जान्नुभन्दा पहिला साथी हो, यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाई यो च्यानलमा पहिलो पटक आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला, किनकि यो च्यानलमा तपाईले लोकसेवा सम्बन्धी न्यू अपडेटका साथै साथ लोकसेवाको जति पनि भित्री कुराहरू त्यो सबै फुल डिटेलका साथ भेट्नेछ। ल अब यहाँ हेर्नु, तन्दुरुस्ती परीक्षणमा सबैभन्दा पहिलो नम्बरमा आउँछ 200 मिटर दौड र यसको पूर्ण अङ्क हो 20। तल हामीहरू यो पनि जान्नेछौँ कि कुन रेस कति सेकेन्डमा सिधाएपछि तपाईले कति अङ्क प्राप्त हुन्छ। तर यो जान्नुभन्दा पहिला यसलाई राम्रोसँग क्लियर भइहाल्नु, किनकि यदि तपाईले यो राम्रोसँग सम्झ्नु भएन भने तपाईले अगाडिको कुरा समझमै आउँदैन। त्यही भएर सबैभन्दा पहिला यसको एक एक स्टेप पुरा ध्यानले हेर्नु है। ल यहाँ हेर्नु, 200 मिटर दौड पूर्णाङ्क 20, यानि कि 200 मिटरको फुल अङ्क 20 हो। त्यसपछि नम्बर 2 मा आउँछ 3000 मिटर दौड र यसको पूर्णाङ्क अर्थात् यसको पनि फुल मार्क 20 नै हो। त्यसपछि नम्बर 3 मा आउँछ रुख चढ्ने र रुख चढ्ने इभेन्टलाई यदि तपाईले राम्रोसँग क्लियर गर्नुभयो भने तपाईले 5 अङ्क भेटाउनेछ। त्यसपछि नम्बर 4 मा आउँछ पौडी र यसको पनि फुल पूर्णाङ्क हो 5। यी सबै अङ्क मिलाएर तन्दुरुस्ती परीक्षा तपाईको जम्मा 50 अङ्कको हुनेछ। ल यहाँसम्म क्लियर भइहाल्नुभयो। यदि अहिले पनि कुनै कन्फ्युजन छ भने मलाई तल कमेन्ट बक्समा सोध्नु होला। त्यसपछि अब यहाँ हेर्नु, यस परीक्षाका इभेन्टहरू सुरु गर्दा सिरियल नम्बर 1 देखि लिएर क्रम 4 सम्म गर्नुपर्नेछ। सिरियल नम्बर 1 अर्थात् अगाडिको इभेन्टमा असफल हुने उम्मेदवारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैनन्। यानि कि यहाँ सबैभन्दा पहिला नम्बर 1 मा 200 मिटर दौड हो, त्यसपछि नम्बर 2 मा 3000 मिटर दौड र नम्बर 3 मा रुख चढ्ने र सबैभन्दा लास्टमा पौडी खेल्ने। तर यदि तपाई यो नम्बर 1 मा नै फेल भइहाल्नुहुन्छ भने योभन्दा अगाडिको इभेन्टमा तपाईले सहभागी हुन दिँदैन वा नम्बर 1 को इभेन्ट तपाईले राम्रोसँग कम्प्लिट गरिहाल्नुभयो र 2 मा आएर फेल भइहाल्नुहुन्छ भने तपाईले योभन्दा अगाडिको इभेन्टमा सहभागी हुन दिँदैन। यानि कि तपाईले यो सबै इभेन्ट पार गरेर अगाडि बढ्नुपर्छ। यदि तपाईले कुनै पनि इभेन्टमा सुरुमै फेल भइहाल्नुभयो भने तपाईले त्यहीँबाट घर फर्काइदिनेछ। ल राम्रोसँग क्लियर भइहाल्नुभयो साथी हो। त्यसपछि अब यहाँ हेर्नु कि नोट, तन्दुरुस्ती परीक्षाको मूल्याङ्कन अवधि, यानि कि कुन इभेन्ट तपाई कति सेकेन्डमा कम्प्लिट गर्नुहुन्छ भने तपाईले कति अङ्क प्राप्त हुन्छ। योमा सबैभन्दा पहिला हामीहरू कुरा गर्नेछौँ 200 मिटर दौडको, त्यसपछि 3000 मिटर दौडबारे। ल अब यहाँ हेर्नु 200 मिटर दौडको, 200 मिटर दौडमा सबैभन्दा पहिला हामीहरू कुरा गर्नेछौँ पुरुषबारे। यहाँ हेर्नु सबैभन्दा कम समय छ 28 सेकेन्ड, यानि कि यदि तपाईले 200 मिटर दौड 28 सेकेन्डसम्म कम्प्लिट गरिहाल्नुभयो भने तपाईले 20 को 20 अङ्क भेटाउनेछ। त्यसपछि यदि तपाईले 28 सेकेन्डदेखि लिएर 32 सेकेन्डको बीचमा 200 मिटर दौड कम्प्लिट गर्नुभयो भने तपाईले 15 अङ्क भेटाउनेछ। र यो चाहिँ पुरुषको हकमा हो। महिलाबारे चाहिँ हामीहरू यसपछि जान्नेछौँ, पहिला पुरुषको राम्रोसँग हेर्नु। त्यसपछि यदि तपाईले 32.1 सेकेन्डदेखि लिएर 36 सेकेन्डसम्म कम्प्लिट गर्नुभयो भने तपाईले 10 अङ्क प्राप्त हुन्छ। त्यसपछि सबैभन्दा लास्टमा यदि तपाईले 200 मिटर दौडमा 36.1 मिली सेकेन्ड पनि बढी लाग्यो भने तपाई असफल भइहाल्नुहुन्छ, यानि कि तपाई फेल भइहाल्नुहुन्छ। त्यही भएर यदि तपाई अहिले नै रनिङको अभ्यास गर्दै हुनुहुन्छ भने 36 सेकेन्ड भित्र नै तपाई आफ्नो रनिङलाई सिध्याउन प्रयास गर्नुहोला, अन्यथा तपाई फेल भइहाल्नुहुन्छ। र तपाईलाई 20 को 20 अङ्क नै चाहियो भने 28 सेकेन्डमा कम्प्लिट गर्न प्रयास गर्नुहोला। र योमा चाहिँ 28 सेकेन्ड पनि लाग्दैन, गर्नेहरूले अहिले पनि 25 सेकेन्डमा कम्प्लिट गरिरहेछ। यदि तपाईलाई 200 मिटर रनिङ कम्प्लिट गर्न सही तरिका अहिलेसम्म थाहा छैन भने टेन्सन लिनु परेन, रनिङ गर्ने सही तरिका पनि फुल डिटेलका साथ सिकाउनेछु। र यसका साथै साथ स्टेमिना ग्रोथ गर्नका लागि चाहिँ के के चाहियो हेर्नु कि रनिङ गरेर मात्र पुग्दैन, तपाईलाई आफ्नो स्टेमिनालाई पनि ग्रोथ गर्नुपर्छ। यदि तपाईसँग स्टेमिना नै छैन भने तपाई जुनसुकै काम गर्नुहोस्, तपाई केही समयमै थाकिहाल्नुहुन्छ। त्यही भएर यदि तपाईले यो रनिङहरू समयभन्दा छिटो कम्प्लिट गर्नु छ भने सबैभन्दा पहिलो काम तपाईले आफ्नो स्टेमिनालाई बढाउनु पर्छ। यदि तपाईमा स्टेमिना ग्रोथ भइहाल्यो भने तपाई चुटकी बजाएर यो रेसहरू कम्प्लिट गरिहाल्नुहुन्छ। ती सबै कुरा म तपाईहरूका लागि स्टेप बाई स्टेप लिएर आउनेछु, don't worry. ल अब यहाँ हेर्नु महिलाको हकमा यदि 34 सेकेन्डसम्म कम्प्लिट गर्नुभयो भने 20 मा 20 अङ्क, 34.1 सेकेन्डदेखि लिएर 38 सेकेन्डसम्म कम्प्लिट गर्नुभयो भने 15 अङ्क, र होइन यदि तपाईले 38.1 सेकेन्डदेखि लिएर 42 सेकेन्डको बीचमा कम्प्लिट गर्नुभयो भने तपाईले 10 अङ्क प्राप्त हुन्छ। र तपाईले यदि 42 सेकेन्डभन्दा 1 मिली सेकेन्ड पनि ढिलो गर्नुभयो भने तपाई 200 मिटर दौडमा फेल भइहाल्नुहुन्छ, यानि कि असफल भइहाल्नुहुन्छ र तपाईलाई त्यहीँबाट घर वापस फर्काइदिनेछ। त्यही भएर कुनै फिमेल वनरक्षकको तयारी गर्दै हुनुहुन्छ भने तपाई आफ्नो रेसलाई 42 सेकेन्ड भित्र नै सघाउन प्रयास गर्नुहोला, अन्यथा तपाई यो इक्जाममा फेल भइहाल्नुहुन्छ। त्यसपछि अब यहाँ हेर्नु कि नम्बर 2 मा 300 मिटर दौड। सबैभन्दा पहिला हामीहरू कुरा गर्नेछौँ पुरुषबारे। यदि कुनै पुरुषले 12 मिनटमा 3000 मिटर दौड सिधायो भने उहाँलाई 20 मा 20 अङ्क प्राप्त हुन्छ। त्यसपछि दोस्रो स्थानमा यदि तपाईले 12 देखि लिएर 14 मिनटको बीचमा कम्प्लिट गर्नुभयो भने तपाईले 15 अङ्क भेटाउनेछ। र होइन यदि तपाईले 14 मिनटदेखि लिएर 16 मिनटको बीचमा कम्प्लिट गर्नुभयो भने तपाईले 10 अङ्क भेटाउनेछ। र 16 मिनटदेखि 1 सेकेन्ड पनि ढिला भयो भने तपाई असफल भइहाल्नुहुन्छ, I mean फेल भइहाल्नुहुन्छ। कम्प्लिट। त्यसपछि अब यहाँ हेर्नु कि महिलाको हकमा यदि महिलाले 14 मिनट वा सोभन्दा अगाडि कम्प्लिट गर्यो भने उहाँलाई 20 मा 20 अङ्क भेटाउनेछ। त्यसपछि 14 देखि लिएर 16 मिनटको बीचमा कम्प्लिट गर्नुभयो भने 15 अङ्क, वा होइन 16 देखि 18 मिनटको बीचमा कम्प्लिट गर्नुभयो भने उहाँलाई 10 अङ्क, र 18 मिनटमा 1 सेकेन्ड पनि ढिलो भयो भने तपाई असफल भइहाल्नुहुन्छ र तपाईले यहीँबाट आफ्नो घर वापस आउनुपर्छ। ल यहाँसम्म राम्रोसँग कम्प्लिट भइहाल्नुभयो। अब अगाडि हेरौँ नम्बर 3 मा रुख चढ्ने। यसमा सबैभन्दा पहिला हामीहरू कुरा गर्नेछौँ पुरुषबारे। यहाँ हेर्नु कि पुरुषको हकमा 7 मिटरसम्म रुख चढ्ने, कति मिटर? 7 मिटर। यदि तपाईले 7 मिटरसम्म रुख चढिहाल्नुभयो भने तपाईले 5 को 5 अङ्क भेटाउनेछ र 7 मिटरसम्म रुख चढ्ने नसक्नेहरूले असफल भइहाल्छ। त्यसपछि अब यहाँ हेर्नु कि महिलाको हकमा 5 मिटरसम्म रुख चढ्नेहरूले 5 अङ्क प्राप्त गर्छ र 5 मिटरसम्म रुख चढ्ने नसक्नेहरूले असफल भइहाल्छ। That's clear. पुरुषहरूले कति मिटरसम्म त? 7 मिटरसम्म, त्योभन्दा कम चढ्छ भने के हुन्छ? फेल भइहाल्छ। र त्यस्तै महिलाहरूले 5 मिटरसम्म र 5 मिटर भन्दा कम चढ्छ भने उहाँहरू पनि फेल भइहाल्छ। त्यसपछि अब यहाँ हेर्नु सबैभन्दा लास्ट I mean number 4 मा पौडी खेल्ने। अब यो पौडी कहाँ खेलाउँछ त? नदी, नाला, ताल तलैयामा। योमा पनि सबैभन्दा पहिला हामीहरू कुरा गर्नेछौँ पुरुषबारे। यहाँ हेर्नु कि विवरण, योमा चाहिँ 4.5 मिटर दूरीसम्मको पौडी खेल्नेहरूले 5 अङ्क प्राप्त गर्छ र 4.5 मिटरसम्म पौडी नखेल्ने सक्नेहरूले असफल भइहाल्छ, यानि कि फेल हुनेछ। त्यसपछि अब यहाँ हेर्नु कि महिलाको हकमा 3.5 मिटरसम्म पौडी खेल्नेहरूले 5 अङ्क प्राप्त गर्छ र सोभन्दा कम पौडी खेल्नेहरूले असफल हुनेछ। र यो पौडी खेल्न अहिलेसम्म धेरै साथीहरूलाई आउँदैन होला र यसकै कारणले वनरक्षकको परीक्षामा धेरै साथीहरूले फेल गर्नेछ। तर यो पालि यस्तो केही पनि हुन्न। म तपाईहरूलाई पौडी कसरी खेल्ने भन्ने बारे पनि सम्पूर्ण जानकारी सर्टकट तरिकाले बताउनेछु। त्यही भएर यदि तपाई साँच्चीकैमा वनरक्षकको जागिर खान सोच बनाउनु भएछ भने यो च्यानलको एउटा भिडियो पनि मिस नगर्नुहोला। आउने समयमा वनरक्षकको मोडल क्वेसन समेत तपाईलाई भेटाउनेछ। लौ त साथी हो, आजको लागि यतिकै। तपाईहरूले लोक सेवा आयोगको वन रक्षक तथा गेम काउन्ट पदको शारीरिक तन्दुरुस्ती परीक्षाको सम्पूर्ण मापदण्ड र अङ्क विभाजनबारे प्रष्ट रूपमा बुझ्नु भएको होला भन्ने विश्वास लगाएका छु। हेर्नु कि शारीरिक परीक्षामा सफल हुनका लागि अहिलेदेखि नै नियमित अभ्यास, दौड र शारीरिक व्यायाम गर्न अति नै आवश्यक छ। यदि तपाईलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र निजामती सेवाको यो वन रक्षक पदको तयारी गर्ने साथीहरूसँग सेयर गर्न पक्कै नबिर्सनु होला। हेर्नु कि ज्ञान बाँड्दाखेरि अझै बढ्छ र तपाई आफ्नो सोसाइटीमा एकपटक नजर घुमाएर हेर्नु, जुन मान्छेले पढाइको मामलामा सबैले सपोर्ट गर्छ त्यसकै नाम लोकसेवामा एकदमै चाँडो आउँछ। त्यो भएर यो भिडियोलाई आफ्नो दाइ भाइ दिदी बहिनी साथीहरूसँग सेयर गर्नुहोला, जुन साथीहरू चाहिँ वनरक्षकको तयारी गर्दै हुनुहुन्छ।
वा वन रक्षकको तयारी गर्न सोच बनाउनु भएछ त्यस्ता साथीहरूसँग। र गोर्खा नेपाल युट्युब च्यानलमा नयाँ आउनु भएछ भने च्यानललाई अहिले नै सब्सक्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला, ताकि यस्तै लोकसेवाका न्यू अपडेटका साथै साथ लोकसेवाको जति पनि निकाय छ सबै निकायका मोडल क्वेसनहरू सबैभन्दा अगाडि भेटिहालोस्। लौ त साथी हो, आजको लागि यतिकै। तपाईँको लोकसेवा तयारी सफल होस्। गोर्खा नेपाल टिमको तर्फबाट उज्जवल भविष्यको धेरै धेरै शुभकामना। फेरि भेटौँला यस्ता नै इन्फर्मेटिभ भिडियोको साथ एकदमै चाँडो। धन्यवाद, नमस्कार।